हेलो, हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा। र हजुर सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्छु, र म पनि सन्चै नै छु। र त्यही हो, अलि बिसन्चो भनेको चाहिँ अब बाहिर डेन्जर पानी परिरहेछ, 2-3 दिन भइसकेको छ पानी परेको। अब यताउति खबर सुन्दाखेरि अब चाहिँ आज बेलुकादेखि चाहिँ अलि मौसमहरू सबै क्लियर हुन्छ भन्ने चाहिँ खबर चाहिँ सुनेको छु। तर त्यो हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन, त्यस भोलिदेखि चाहिँ क्लियर हुन्छ भन्ने पनि सुनेको छु। र त्यही हो, अब पानी चाहिँ को अब एकदमै धेरै परिरहेछ हिजो अस्तिदेखि नै। अब कस्तो डुम डुम एकदम केही गर्नु मन नलाग्ने, एकदम अल्छी टाइपको भइरहेछ। अनि त्यही भएर आज चाहिँ मैले बिहान बिहान यसो सोचेँ अब एउटा सानो भिडियो बनाऊँ, एउटा सानो मुकबाङ यस हजुरहरूको लागि भनेर। म त्यही भएर यो सानो भिडियो हजुर, यो सानो मुकबाङ हजुरहरूको लागि लास्टसम्म हेरिदिनु होला है त। फर्स्टमा चाहिँ पिनट जुस लिउँ। यस्तो सुक्खा खाने बानी त छैन खासै मेरो, अड्केला भनेर चाहिँ मैले राखिरहेको छु। यो भिडियो चाहिँ छोटो हुनेछ, किनभने धेरै खानेकुरा छैन, एकैछिन सिद्धिन्छ यो। त्यही चाहिँ मैले चाहिँ यसो भिडियो बनाऊँ भनेर चाहिँ यसो मेरो बिहानको मिल हजुरहरूसँग बस्दै खाने विचारमा, त्यही भएर मैले भिडियो बनाएको। पानी चाहिने रहेछ यो, किनभने म सुक्खा खाने बानी छैन मेरो, त्यही भएर अड्किहाल्छ। तर मिठो भएछ। के ठाउँमा दिनु पऱ्यो यसलाई। बिस्तारै म मुकबाङको क्वान्टिटी बढाउँछु। अब खासै खान सक्दिनँ म धेरै चाहिँ।
दुईवटा ल्याउनु पर्ने रहेछ करेन्ट, एउटा मात्रै ल्याएछु। लास्टमा निस्तो भइदिएर भात ठ्याट करेन्ट चाहिँ ल्याउनु पर्ने रहेछ अर्को पनि। निस्तो भातको मुकबाङ गर्नुपर्छ एक दिन। फिनिस्ड। हस् त गाइस, आजको लागि यति नै थियो भिडियो। सानो एउटा भिडियो बनाउनु, एउटा सानो भिडियो बनाउनु मन लाग्यो, त्यही भएर मैले चाहिँ हजुरहरूको लागि बनाइदिएको। खासै मेरो भिडियो बनाउने सोच त थिएन, यसो सोचेँ अनि भिडियो बनाइदिउँ भनेर भिडियो बनाइहालेँ। एउटा सानो मुकबाङ भिडियो हजुरहरूको लागि। त्यही हो, धेरै माया गरिरहनु भएको छ अहिले, बिस्तारै मेरो भिडियोहरू हेरिरहनु भएको छ सबैजनाले अहिले। त्यही भएर हजुर सबैजनालाई मनैबाट, सबैजनालाई मनैबाट धेरै धेरै धन्यवाद। र आजको लागि मेरो भिडियो यति नै थियो। र अब नेक्स्ट चाहिँ अब म यस्तै राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। हजुरहरूले यसरी नै माया गरिदिइराख्नुहोला। हस् त, सबैजनालाई खुसी रहनुहोला। जय नेपाल।